त्यो मुकुमलुङमाङ भनेको त्यो तपाईँको एउटा शक्ति छ, किराँतकालको नै देखि होला, मलाई यो विश्वास लाग्छ। अहिलेको वर्तमान अवस्थामा के भन्छ भने सुविधा, त सुविधा भनेको त्यो तरिकाले त हुँदैन।
सुविधा।
मूल चिजलाई किन हटाउन त बुझ्नु नि कुरा उहाँ के छ त, किन मान्छे देश विदेशको भेला हुन्छ पाथीभरामा,
त्यहाँ त शक्ति छ।
मनोकामना पुरा हुन्छ, मान्छे जहीँ तहीँको आइराखेको हुन्छ, सिद्धि शक्ति प्राप्त भएको छ, त्यस कारणले मान्छे जहीँ तहीँको आइरहेको छ। त्यसैलाई उडाइदिए, चुरिदिए, मणि निकालिदिए भने को आउँछ उहाँ?
हो,
केवल काल बन्नु हुँदैन त्यसले, त्यो पक्का।
त्यो खारेज हुनु पर्यो होइन?
त्यो आस्थाको केन्द्र हो, सबै राष्ट्र उहाँ आएर दर्शन गर्छ। हेर्नु त, त्यहाँ त छोडिदिँदा पनि हुन्छ, सरकारले त्यो नबनाउँदा पनि। किन युद्ध चाहियो, किन हिंसा गरेको होला?
त्यो हिंसा भइरहेछ।
राइफल बन्दुकको त कामै छ यो भौतिकवादी युगमा यिनीहरू त्यस्तो गर्दैछ। भौतिकवादीले त काम दिँदैन नि त,
भौतिकवादले
मान्छे मारेर हुन्छ, भौतिकवादीले मान्छे मारेर हुँदैन। अध्यात्मवादले सृजनशीलता हुन्छ, सृजन गर्छ, भौतिकवादीले त विनाश गरेको हुन्छ।
विनाश गर्नु भएन अब।
त विनाश गर्दैछ नि, सरकारहरू पनि गइराखेको छ, तर ध्वस्त हुन्छ, अब केही दिनपछि जान्छ आफै खेरो।